फोटोसप पढ्नेछौँ। फोटोसप पनि विभिन्न योमा छ। हामी फोटोसप 7.0.7 पढ्नेछौँ। कसरी फोटोसप स्टार्टमा जाने,
कबड्डी कबड्डी रहेछ क्या।
एडोब फोटोसप 7.0 खोल्नेछौँ।
यति भयो।
अनि त्यसपछि खुल्छ। अब यो फोटोसपको आज हामी पढ्नेछौँ। फोटोसपको ब्याकग्राउन्ड चाहिँ कसरी हाल्ने त? जस्तै अब फर्स्टमा न्यू पेज खोल्नेछौँ, Ctrl+N गरेर पनि हामीले खोल्न सक्छौँ।
ए, आमाले थाप्नु भयो होला।
साथै हामी फाइलमा जानेछौँ, फाइलमा गएर न्यू गऱ्यौँ भने पनि खोल्न सक्छौँ। अब हामीले फाइल साइज छान्न सक्छौँ, कति बाई कतिमा छान्ने तपाईँको इच्छा हो त्यो। अनि त्यसपछि ओके गर्नुहोस्, खुल्छ। अब यसको ब्याकग्राउन्ड अब हामी यहाँ जानेछौँ। यहाँ देख्नुहुँदैछ गार्डन टुल्स भन्ने हुन्छ। यहाँ जाने, यहाँ गएपछि तपाईँले यहाँ माथि जानुहोस्, चुज गर्नुहोस्। अब कस्तो स्टाइलमा चुज गर्नुहुन्छ, जस्तै मैले यसमा चुज गरेँ। अब यहाँ जाने, तानिदिने, खालि तानेपछि ब्याकग्राउन्ड मिल्छ। अब यो ब्याकग्राउन्ड पनि यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। यहाँ के भन्ने छ भने लिनियर ग्रेडियन्ट भन्ने हुन्छ। अनि यहाँ जाने, अब अर्को चाहिँ के छ भने रेडियल ग्रेडियन्ट भन्ने हुन्छ। क्लिक गर्नुहोस्। जस्तै हामीले यहाँ थिच्यौँ, देख्नुहुँदैछ कसरी चेन्ज हुँदैछ, देख्नुहुँदैछ नि, यसरी चेन्ज हुन्छ। अनि त्यसपछि अब हामीले एङ्गल ग्रेडियन्ट भन्ने हुन्छ, यहाँ गएर पनि हामीले चेन्ज गर्न सक्छौँ। जस्तै हो, चेन्ज हुँदैछ, देख्नुहुँदैछ। अब यहाँ जानेछौँ, रिफ्लेक्टेड गार्डन हुन्छ। अब यसबाट पनि विभिन्न किसिमको रिफ्लेक्टेडहरू हुँदछ। जस्तै अर्को यहाँ छ तपाईँले डायमन्ड गार्डन भन्ने, यसबाट चाहिँ डायमन्ड स्टाइलमा आउँदछ। अनि एङ्गल ग्रेडियन्टबाट पनि तपाईँले ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। जस्तै यो भयो, यहाँ गएर कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईँले हुँदैछ, विभिन्न ब्याकग्राउन्डमा चेन्ज भएको देख्नुभयो। ल, ब्याकग्राउन्ड हामीले यसरी चेन्ज गर्न सक्छौँ। हस् त, धन्यवाद।